यति सानो बिरालो छ। जिरी बजार चाहिँ उयो हाट उयोको झुरुप्प परेको ठाउँबाट उतापट्टि गहिरोमा पर्छ होइन। उयो साइडहरूको बाटै बाटो हुँदै चाहिँ काठमाडौँ जाने मेन रोड छ। अनि यो चाहिँ हाम्रो बिचमा पर्छ। अहिले सिमसिम पानीहरू पर्ला जस्तो छ। जुन उता छ my dear husband र क्या। अनि यो हाम्रो सानो घर, पहिला यहाँ 3 तल्लेको घर थियो अरे। भूकम्पपछि के अरे गभर्मेन्टबाट दिएको पैसाले चाहिँ तल्ला थप्न नपाउने भनिसकेपछिको सानो स्मल घर। अनि यो जङ्गल सबै एकान्तमा आनन्द सुनसान ठाउँमा छ घर, रमाइलो छ। यो मौरीको घार। अनि यो किवीको बोट अस्तिको वर्ष त एउटै फलेको थिएन, अहिले चाहिँ अलिअलि फलेको छ। अनि यस्तो छ घर छेउमै धारा। हजुर, ओके ओके, ल धारा घर छेउमा छ। यसरी मकै छोड्ने कार्यक्रम छ।
ल यता चाहिँ पानी आउनु लाग्यो साथी हो। ल्याउ ल्याउ मकै होते होते झुन्ड्या पनि नभए त्यहाँ। यता माथि ल्याउ माथि।
के छ हाल खबर, कस्तो लाग्दैछ भन्दाखेरि मलाई त रमाइलो लागिरहेको छ।
यसरी मकै बोक्ने काम गर्ने यस्तो भनेको दुखिली बुहारी। सहरमा बस्ने मात्रै काम नगर्ने भने सुकिली बुहारी। यस्तो हुनु पर्यो बुहारी भनेको। घरमा काम गर्ने अनि घरको काम गर्ने बुहारी भनेको सुकिली बुहारी भनेको यस्तो हुन्छ। ए होइन होइन, दुखिली बुहारी। सुखिली बुहारी भनेको सुखा गर्नु खोज्ने। बुढी चाहिँ दुई प्रकारको हुँदो रहेछ है साथी हो। एउटा यसरी काम गर्ने अनि खाना पनि पकाउने, यता यस्तो घरको काम पनि गर्ने भनेको दुखिली बुढी, दुःख गर्ने बुढी। अर्को हुन्छ एउटा सुखिली बुढी भन्ने, सुखा गर्नु खोज्ने बुढी हुँदछ। त्यो चाहिँ हातमा माटो पनि लाउनु नपरे हुन्थ्यो भन्ने, खुट्टामा पनि खुट्टा पनि माटोमा टेक्नु नपाए हुन्थ्यो भन्ने। मेरो चाहिँ दुखिली बुहारी, दुःख पनि गर्छ काम पनि गर्छ, होइन त?
मुख पनि चल्छ, हात पनि चल्छ, परिआयो भने
ज्यान पनि छ हेर नि त्यहाँ।
हात पनि चल्छ, समयले जे मगाउँछ त्यही गर्छ। गाउँमा यस्तो हुँदैछ है, रमाइलो भइरहेछ, राम्रै भइरहेछ। अहिले मम्मी जोन के अरे आज मकै भाज्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ खाजा रेडी गर्दैछु। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यसो साथीभाइहरूलाई भने सब्सक्राइब गरिदिनु होला। हामी भनेको जे छौँ त्यही रियालिटी देखाउने मान्छेमा पऱ्यौँ। Bye bye.